यदि तपाईहरुलाई अंग्रेजी आउँदै आउँदैन या अलिअलि आउँछ, अलिअलि आए जस्तो लाग्छ तर लेख्न र बोल्न राम्रोसँग आउँदैन भने यो भिडियो तपाईहरुको लागि हो। हेलो एभ्रिवान, इजी इङ्ग्लिस सेन्टरको यो इङ्ग्लिस क्लासमा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियोमा हामी सजिलोसँग यानि कि इजी मेथडबाट इङ्ग्लिस कसरी सिक्ने भन्ने विषयमा कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने इङ्ग्लिस ल्याङ्ग्वेज हाम्रो भाषा होइन, यो विदेशीको भाषा हो, यानि कि सेकेन्ड ल्याङ्ग्वेज हो। त्यसैले हाम्रो लागि अंग्रेजी पक्कै गाह्रो त छ नै, तर पनि यसलाई हामीले सजिलो मेथडबाट कसरी सिक्ने भन्ने विषयमा आज हामी चर्चा गर्छौँ। अहिलेको प्रेजेन्ट टाइममा अंग्रेजी भाषा यानि कि इङ्ग्लिस ल्याङ्ग्वेजको महत्त्व अत्यन्तै धेरै छ। चाहे विदेशमा गएर राम्रो जब प्राप्त गर्नुहोस् या नेपालमै पनि अंग्रेजी जानेको मान्छेको भ्यालु नै अर्को हुन्छ। त्यसैले हामीले अहिलेको समयमा अंग्रेजी सिक्न अत्यन्तै जरुरी छ। आज हामी सजिलैसँग अंग्रेजी कसरी सिक्ने भनेर इजी मेथडबाट तपाईहरुलाई सिकाउँदैछौँ। सामान्यतया अंग्रेजी भाषा जान्नको लागि हामीले तीनवटा कुराहरू जान्न पर्ने हुन्छ आधारभूत रूपमा। अब त्यो तीनवटा कुराहरू के के हुन् हेरौँ है त। नम्बर वानमा छ लेटर्स यानि कि अल्फाबेट। तपाईहरूलाई पक्कै पनि थाहा छ होला, हाम्रो स्कुलिङ सुरु गर्दाखेरि एबिसिडीबाट हामीले सुरु गरेका हुन्छौँ इङ्ग्लिस ल्याङ्ग्वेजको। हो, त्यो एदेखि जेडसम्मको लेटरहरू नै अल्फाबेट हुन् यानि कि लेटर्सहरू हुन्। भाषाको सुरुवात भनेकै अल्फाबेटबाट भएको हुन्छ, यानि कि एदेखि जेडसम्म। अब एदेखि जेडसम्मको एबिसिडीले मात्रै एउटा भाषा पूर्ण हुँदैन। भाषा हुनका लागि अरू थप चिजहरू चाहिन्छ। त्यो हो नम्बर टूमा छ वर्ड्स, शब्दहरू। अब शब्द भनेको के हो भने अघि मैले भनेको एदेखि जेडसम्मको अल्फाबेटहरू यानि कि एबिसिडी जेडसम्मको अल्फाबेटहरू एक आपसमा मिलेर नै वर्डहरू बनेका हुन्छन्। फर एक्जाम्पल बुक, बुकमा जम्मा चारवटा अल्फाबेट छ, BOOK। यो चारवटा अल्फाबेट एक आपसमा मिलेर एउटा बुक भन्ने शब्द बन्यो। त्यस्तै अर्को शब्द हेरौँ, दिस, THIS, this. यो दिस पनि एउटा शब्द हो यानि कि वर्ड हो। यसमा पनि चारवटा अल्फाबेट मिलेर एउटा वर्ड बनेको छ, THIS गरेर जम्मा चारवटा अल्फाबेटहरू एक आपसमा मिलेर दिस भन्ने वर्ड बनेको छ। हो, यो अल्फाबेटहरू एक आपसमा मिलेर चाहिँ एउटा अर्थपूर्ण शब्द बनेको हुन्छ, यानि कि दिस भनेको यो। त्यस्तै गरी अ भनेको एउटा हैन, यो सिङ्गल अल्फाबेट हो तर पनि यसको अर्थ छ। अल्फाबेटहरू एक आपसमा मिल्दैमा शब्द बन्ने चाहिँ होइन, तर अर्थपूर्ण शब्द बनाउनको लागि चाहिँ एक आपसमा अल्फाबेटहरू मिलाइएको हुन्छ। त्यसै गरी अर्को पनि म एउटा शब्द लेख्छु, वर्ड लेख्छु, इज, IS is. I र एस अल्फाबेट मिलेर इज बनेको छ। इजको मतलब छ, हो भन्ने अर्थ लाग्छ। अब मैले यहाँनिर चारवटा वर्डहरू लेखेको छु। यो चारवटै वर्डहरू एक आपसमा अल्फाबेटहरू मिलेर बनेको शब्दहरू हो जसको आफ्नो आफ्नो अर्थ छ। अब यो चारवटा वर्डहरूलाई एक आपसमा मिलाएर हामीले राख्यौँ भने त्यो बन्छ सेन्टेन्स। यो चारवटा शब्दहरूलाई हामीले एक आपसमा ग्रामेटिकल रुल्स अनुसार राख्यौँ भने त्यसले एउटा अर्थपूर्ण वाक्य बनाउँछ, यानि कि सेन्टेन्स बन्छ। जस्तै this is a book, this is a book भन्ने यो एउटा सेन्टेन्स हो, वाक्य हो। अब यसमा दिस भन्ने एउटा छुट्टै वर्ड, इज भन्ने छुट्टै वर्ड, अ भन्ने छुट्टै वर्ड र बुक भन्ने छुट्टै वर्ड, चारवटा वर्डहरू एक आपसमा मिलेर चाहिँ यो एउटा सेन्टेन्स बनेको छ। यसले चाहिँ एउटा अर्थ दिएको छ। यसको मतलब हुन्छ यो एउटा किताब हो। अब दिस इज अ बुकको सट्टामा हामीले अ इज बुक दिस भन्दा यसको अर्थ लाग्छ? लाग्दैन। इज बुक अ दिस भन्दा यसको अर्थ लाग्छ? लाग्दैन। तर दिस इज अ बुक भन्दा चाहिँ यो एउटा किताब हो भन्ने बुझिन्छ। हो, यही प्याटर्नमा चाहिँ हामीले सेन्टेन्सहरू बनाउनु पर्यो। अब यो दिस इज अ बुक भन्ने जुन सेन्टेन्स छ, यो सेन्टेन्स चाहिँ कसरी एक आपसमा मिलेको छ त? कसरी पहिला दिस नै आयो, दिस पछाडि किन इज आयो, इज पछाडि अ किन आयो, अनि त्यसपछि बुक किन आयो, यो कुराहरू चाहिँ हामीले जान्नुपर्छ। र यो कुरा हामीले जान्यौँ भने हामीले सेन्टेन्सहरू बनाउन सक्छौँ र सेन्टेन्सहरू बनाउन सक्यौँ भने easily we can speak English or we can write anything as a sentence. So अब हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले वर्डहरूलाई कसरी फर्म गरेर सेन्टेन्स बनाउने, त्यसको लागि सेन्टेन्सको फर्मुला छ। त्यो सिम्पल फर्मुला के रहेको छ भने subject plus verb plus object. यो फर्मुला त तपाईहरुले सुन्नु नै भएको होला, पढ्नु पनि भएको होला। सेन्टेन्समा सुरुमा सब्जेक्ट आउँछ, त्यसपछि भर्ब आउँछ, त्यसपछि अब्जेक्ट आउँछ। यही फर्मेसन अनुसार चाहिँ अहिलेको sentence this is a book भन्ने बनेको छ, किनभने दिस भनेको सब्जेक्ट हो, इज भनेको भर्ब हो, अ बुक भनेको अब्जेक्ट हो। हो, यो तरिकाले हामीले कुनै पनि शब्दहरूलाई सब्जेक्ट, भर्ब र अब्जेक्ट अनुसार राख्यौँ भने त्यो चाहिँ करेक्ट सेन्टेन्स बन्छ। अब जान्नुपर्ने कुरा के रह्यो भन्दाखेरि सेन्टेन्समा सब्जेक्ट के हो, भर्ब के हो र अब्जेक्ट के हो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टको रुल्समा हामीले राख्यौँ भने हामीले बनाएको सेन्टेन्स 100% करेक्ट हुन्छ। लेटर्सहरू यानि कि अल्फाबेटहरू मिलेर वर्ड बनेको हुन्छ, वर्डहरू एक आपसमा मिलेर सेन्टेन्स बनेको हुन्छ। अब सेन्टेन्स सेन्टेन्स मिलेर चाहिँ प्याराग्राफहरू बन्छ, डायलेक्ट्सहरू बन्छ, एसे बन्छ, अरू धेरै चिजहरू जति पनि हामीले बोल्ने चिजहरू हो त्यो सबै चाहिँ सेन्टेन्सहरू एक आपसमा मिलेर बनेको हुन्छ। र अहिले मैले जति पनि बोलेको छु, जति पनि तपाईँहरूलाई लेक्चर दिएँ, जति पनि कुराहरू एक्सप्लेन गरेँ इन नेपाली, त्यो सबै के हो, सेन्टेन्सहरू मैले एक आपसमा जोडेर बोलेको छु। इङ्ग्लिसमा पनि त्यही नै हो, हामीले बोल्दाखेरि सेन्टेन्स सेन्टेन्स एक आपसमा जोडेर बोल्छौँ। That is called language. त्यसैले ल्याङ्ग्वेजमा सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको सेन्टेन्स हो। यसर्थ हामीले सेन्टेन्स बनाउन जान्यौँ भने हामीले ल्याङ्ग्वेज बोल्न लेख्न सबै जान्दछौँ। त्यसैले अब मेन चिज हामीले के फोकस्ड हुनु पर्यो भने करेक्ट सेन्टेन्स कसरी बनाउने, सेन्टेन्सभित्र के के कुराहरू पर्छ त्यो कुराहरू हामीले डिटेलमा विस्तृत रूपमा अब हामी अगाडि छलफल गर्छौँ। यो लेसनमा अरू लेसनहरूमा कुराकानी गर्छौँ। आजको लेसनमा चाहिँ सेन्टेन्स कसरी बनाइन्छ त्यो कुरा हामी सिम्पल हेर्छौँ। अघि मैले भने सेन्टेन्समा subject plus verb plus object आएको हुन्छ। अब हामीले जान्नु पर्यो सब्जेक्ट के हो, भर्ब के हो र अब्जेक्ट के हो। सबैभन्दा पहिला हेरौँ सब्जेक्ट। What is subject, होइन? सब्जेक्ट भनेको के हो भन्दाखेरि जम्मा यसमा दुईवटा कुरा मात्रै तपाईँहरूले बुझ्नु भए इजी हुन्छ। सब्जेक्टमा एउटा हुन्छ नाउन, अर्को हुन्छ प्रोनाउन। जम्मा जम्मी सब्जेक्ट भनेको नाउन र प्रोनाउन हो। अब नाउन भनेको के हो, प्रोनाउन भनेको के हो त्यो पनि बुझौँ। नाउन भनेको कुनै पनि वस्तु, व्यक्ति, चिजबिज, ठाउँहरूको नामलाई हामी नाउन भन्छौँ। जस्तै एक्जाम्पलको लागि राम, राम व्यक्तिको नाम होइन, काठमाडौँ ठाउँको नाम, बुक वस्तुको नाम होइन। यस्तो नामहरू, नाउनहरू चाहिँ जहिले पनि सब्जेक्टको रूपमा सेन्टेन्समा आउँछन्। यदि यी नामहरू छ भने त्यो चाहिँ सब्जेक्ट हो भन्ने बुझ्नु पर्यो हामीले। अर्को छ प्रोनाउन। प्रोनाउन भनेको सर्वनाम हो। यसलाई चाहिँ हामीले नामको सट्टामा प्रयोग गर्छौँ। यदि मेरो नाम राम हो भने म चाहिँ के हो, सर्वनाम हो। नाम चाहिँ राम हो, म चाहिँ मेरो नामको सट्टामा आएको सर्वनाम यानि कि प्रोनाउन। प्रोनाउनहरू जम्मा 7वटा रहेका छन् इङ्ग्लिस ल्याङ्ग्वेजमा। I, we, you, they, he, she, it. यति 7वटा चाहिँ प्रोनाउनहरू हुन्। आई मतलब म, वी भनेको हामी, यु भनेको तिमी, तपाईँ, दे भनेको उनीहरू, ही भनेको ऊ, सी भनेको उनी, इट भनेको यो। यति 7वटा प्रोनाउनहरू चाहिँ सब्जेक्टको रूपमा आउने गर्दछन् है। म्याक्सिमम सेन्टेन्सहरूमा सब्जेक्टको रूपमा चाहिँ प्राय जसो प्रोनाउनहरू नै आएको हुन्छ, यानि कि I, we, you, they, he, she, it. Subject भनेको नाउन अथवा प्रोनाउन। सब्जेक्टमा जम्मा दुईवटा कुरा मात्रै हुन्छ। फर इक्जाम्पल एउटा हेरौँ, he is a student of major English. अब यसलाई नेपालीमा पनि लेखेर हेरौँ, ऊ मेजर इङ्ग्लिसको विद्यार्थी हो। यो नेपाली सेन्टेन्स हो। अब यसमा सब्जेक्ट कुन हो भन्दाखेरि ऊ, यानि कि ही। यो ही चाहिँ सब्जेक्ट हो, किनभने यो प्रोनाउन हो। That's why it is subject in the sentence होइन। अब हीको ठाउँमा अरू पनि आउन सक्छ। आई, जस्तै म मेजर इङ्ग्लिसको विद्यार्थी हो, I am a student of major English. उनी मेजर इङ्ग्लिसको विद्यार्थी हुन्। She is a student of major English. We are the student of major English. जति पनि सुरुमा आएको छ प्रोनाउनहरू I, we, you, त्यो सबै के हो भन्दाखेरि सब्जेक्ट हो। त्यसैले हामीले नाउन अथवा प्रोनाउन सेन्टेन्समा देख्यौँ भने we have to use it as a subject in the sentence. That's it for subject. सब्जेक्टको बारेमा यति बुझ्नुभयो भने that will be enough for you. अब सब्जेक्ट पछाडि के आउँछ सेन्टेन्समा? भर्ब आउँछ। अब भर्बभित्र पनि धेरै कुराहरू छन्। भर्ब चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ सेन्टेन्समा। कुनै पनि सेन्टेन्स भर्ब बिना बनेको हुँदैन। सिङ्गल भर्बले मात्रै पनि एउटा सेन्टेन्स बनेको हुन्छ। जस्तै गो, गो भनेको भर्ब हो, जाऊ भनेर होइन। त्यसैले भर्बले मात्र सेन्टेन्स बन्छ, सब्जेक्टले मात्र या अब्जेक्टले मात्र चाहिँ सेन्टेन्स बन्दैन। जस्तै राम भन्यो भने त्यो सेन्टेन्स होइन, त्यो वर्ड मात्रै हो। अब्जेक्टमा बुक मात्रै भन्यो भने त्यो पनि वर्ड मात्रै हो, त्यो सेन्टेन्स होइन। तर सेन्टेन्स बन्नको लागि एउटा मात्रै सिङ्गल भर्ब छ भने पनि त्यसले सेन्टेन्स बन्छ यानि कि त्यसले एउटा अर्थ राख्छ, एउटा डिरेक्सन दिन्छ। त्यसैले सेन्टेन्समा सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ भर्ब हो। भर्बभित्र धेरै कुराहरू पर्छ। भर्बभित्र हामीले एक्जिलरी भर्ब पढ्छौँ, मेन भर्ब पढ्छौँ, त्यस पछाडि भर्बको फर्म्स अन्तर्गत हामीले टेन्स पढ्छौँ। अब भर्बको बारेमा कुरा गर्दै गर्दा भर्ब के हो भनेर हामीले बुझ्न जरुरी छ। भर्बलाई कसरी चिन्ने? एउटा सिम्पल फर्मुला छ भर्ब चिन्नको लागि। नु लागेको शब्दहरू छ, त्यो सबै भर्ब हुन् मेन भर्बमा है, not for auxiliary verb. Auxiliary verb बाहेक मेन भर्बमा यानि कि मुख्य क्रियाहरूमा चाहिँ नु लागेको हुन्छ। जस्तै खानु, खानु भनेको इट, यो नु लाग्यो, इट भनेको भर्ब हो। जानु गो, आउनु कम, हेर्नु सी, प्ले खेल्नु, इन्जोय रमाइलो गर्नु। मैले यहाँ जति पनि एक्जाम्पलहरू लेखेको छु त्यो सबैमा नु लागेको छ, यानि कि these all are verbs. भर्बहरू धेरै छन्, असङ्ख्य मात्रामा छन् र ती भर्बहरू जान्नको लागि हामीले भर्बको बारेमा पढ्नुपर्छ। भर्बहरूको फर्म हुन्छ, verb 1, verb 2, verb 3, verb 4, verb 5 गरेर फर्म्सहरू हुन्छन्, त्यो पनि हामीले जान्नु जरुरी छ। नु लागेको जति सबै भर्ब भनेर तपाईँले चिन्नुहोस् र भर्बको रूप परिवर्तन हुन्छ। अब भर्बलाई बुझ्नको लागि एउटा एक्जाम्पल हेरौँ। म अहिले घर जान्छु, म अहिले घर जान्छु। ल हेर्नुहोस्, अब यसमा जम्मा चारवटा शब्द छ। म भन्ने शब्द छ, अहिले भन्ने शब्द छ, घर भन्ने शब्द छ, जान्छु भन्ने शब्द छ। यो त नेपालीको सेन्टेन्स भयो। अब यसलाई हामीले इङ्ग्लिसमा लेख्नु पर्यो। सबभन्दा पहिला तपाईँहरूलाई गाह्रो छ भने हरेकको मिनिङ लेख्नुहोस्। मलाई के भनिन्छ, अहिलेलाई के भनिन्छ, घरलाई के भनिन्छ र जानुलाई के भनिन्छ, यानि कि जान्छुलाई के भनिन्छ। पहिला मिनिङ लेख्नुहोस् है। म भनेको आई, अहिले भनेको नाउ, घर भनेको होम, जान्छुलाई गो भनिन्छ, जानुबाट जान्छु भएको। अब यो मध्येमा हामीले सब्जेक्ट लेख्नु पर्यो। सब्जेक्ट कुन हो भन्दाखेरि नाउन अथवा प्रोनाउन, यानि कि म भनेको प्रोनाउन हो, I subject. अब I subject लेखिसकेपछि सेन्टेन्समा सब्जेक्ट पछाडि के आउँछ? भर्ब आउँछ। भर्ब कुन हो? भर्ब भनेको जान्छु। जान्छु किन हो भन्दाखेरि यो जानु भन्ने मूल धातुबाट चाहिँ बनेको शब्द हो, यानि कि भर्ब हो। जानुबाट जान्छु भएको है। यहाँ म भएको कारणले जान्छु भयो। अब यहाँदेखि हामी थियो भने हामी जान्छौँ भन्ने हुन्थ्यो। It depends on the subject, subject अनुसार फरक पर्छ, रूप परिवर्तन हुन्छ। तर मूल धातु चाहिँ के हो भनेको जानु हो, जानुबाट जान्छु भएको, त्यसैले गो चाहिँ भर्ब हो। जहिले पनि याद गर्नुहोस्, भर्बको रूप परिवर्तन हुन्छ, जानुबाट जान्छु भएको, त्यसैले यो जान्छु चाहिँ के हो? भर्ब हो। I subject, go verb. अब गोसँग जहिले पनि टु राखिदिने, गोको पुच्छर सम्झिनुहोस्, जहिले पनि टु आउँछ। I go to, म जान्छु भयो। यति भयो। मलाई हामीले लेख्यौँ, त्यसपछि लास्टको भर्ब जान्छुलाई हामीले अगाडि तान्यौँ भर्बको ठाउँमा, यानि कि सब्जेक्ट पछाडि म जान्छु भयो। म जान्छु, जान्छु भनेपछि कहाँ जान्छु त? जहिले पनि एन्सर माग्छ अब्जेक्टलाई। कहाँ जाने भन्दा घर जाने हो। घर चाहिँ अब्जेक्ट हो, किनभने जानुको सम्बन्ध घरसँग रहेको छ। त्यसैले अब्जेक्ट चाहिँ जहिले पनि भर्बले खोज्छ। म जान्छु, कहाँ जान्छु? घर जान्छु। I go to home, म घर जान्छु। सब्जेक्ट भयो, भर्ब भयो, अब्जेक्ट भयो। अब अझै एउटा शब्द बाँकी छ, अहिले भन्ने। अब यो अहिलेलाई चाहिँ हामीले लास्टमा लेखिदिने। यो चाहिँ एज कम्प्लिमेन्ट यो सेन्टेन्समा आएको छ। अब यो नाउलाई चाहिँ हामीले एज कम्प्लिमेन्ट यसलाई अगाडि पनि राख्न सक्छौँ। फर्स्टमा पनि I go to home now पनि हुन्छ, now I go to home पनि हुन्छ। हो, यो दुईटा मध्ये कुनै लेख्न सक्नुहुन्छ। कम्प्लिमेन्टलाई चाहिँ अगाडि पनि राख्न सकिन्छ, पछाडि पनि राख्न सकिन्छ। कुनै पनि सेन्टेन्स हामीले बनाएको सेन्टेन्स चाहिँ जेनरली, इन जेनरल, सबैमा भन्दिनँ म, इन जेनरल साधारणतया चाहिँ सब्जेक्ट, भर्ब, अब्जेक्ट केही फर्मुलामा हुनुपर्छ, अनि मात्रै सेन्टेन्स करेक्ट हुन्छ। यी यसरी हामीले सेन्टेन्स बनाउने हो। अरू एक दुईवटा एक्जाम्पल हेरौँ। उनीहरू दैनिक भलिबल खेल्छन्। यो एउटा नेपालीको सेन्टेन्स भयो। यहाँनिर जम्मा चारवटा वर्डहरू छ, एउटा उनीहरू भन्ने छ, अर्को दैनिक, अर्को भलिबल, अर्को खेल्छन्। यो चारवटा वर्डहरू छन्। अब यो वर्डहरूलाई चाहिँ हामीले इङ्ग्लिसमा लेख्दाखेरि चाहिँ सब्जेक्ट, भर्ब, अब्जेक्ट र केही बाँकी छ भने कम्प्लिमेन्ट, त्यो अनुसार हामीले क्रमशः लेख्नुपर्ने हुन्छ। अब सब्जेक्ट कुन हो यो सेन्टेन्समा? उनीहरू। उनीहरू के हो भन्दाखेरि प्रोनाउन हो। यसलाई हामीले सुरुमै लेख्यौँ सब्जेक्ट, they भनेको सब्जेक्ट, उनीहरू भनेर सब्जेक्ट लेख्यौँ। अब सब्जेक्ट पछाडि हामीले के लेख्नुपर्छ? भर्ब लेख्नुपर्छ। अब भर्ब कुन हो भनेर कसरी चिन्ने? नु लागेको भर्ब, अघि मैले भनेको थिएँ। जस्तै लास्टमा हेर्नुहोस्, खेल्छन् भन्ने छ। यो खेल्छन् भन्ने भर्ब चाहिँ खेल्नुबाट खेल्छन् भएको, रूप परिवर्तन भएर एकोर्डिङ टु सब्जेक्ट, सब्जेक्ट अनुसार परिवर्तन भएको है। अब खेल्छन् भन्दा के भन्नु पर्यो? खेल्नुलाई के भनिन्छ? प्ले। प्ले भनेको खेल्नु। अब यो चाहिँ भर्ब 1 हो प्ले भनेको। अब यसको verb 2, verb 3, verb 4, verb 5 अरू चिजहरू छ। यसलाई चाहिँ हामीले टेन्समा पढ्छौँ, टेन्समा प्रयोग हुन्छ यिनीहरू। अब अहिलेलाई चाहिँ तत्काललाई सेन्टेन्सको बारेमा पढ्दै गर्दा तपाईँले के बुझ्नुहोस् भने यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्स हो। टेन्सभित्र हेर्दाखेरि चाहिँ हामीले किनभने टेन्स भनेको भर्बको फर्म्स हो। कुनै पनि भर्ब आएको ठाउँमा त्यहाँ टेन्स प्रयोग भएको हुन्छ, कुन टेन्सको भर्ब हो भन्ने हामीले थाहा पाउनुपर्छ। अहिले हामी टेन्समा नजाउँ, आगामी भिडियोमा हामी आगामी लेसनहरूमा टेन्सको बारेमा हामी विस्तृत रूपमा डिटेलमा एक एक चिजहरू पढ्नेछौँ। अहिले चाहिँ यो सिम्पल प्रेजेन्टको टेन्स हो। सिम्पल प्रेजेन्टको फर्मुला हुन्छ भर्ब वान भर्ब फाइभ। अहिले चाहिँ यो देसँग भर्ब वान प्रयोग हुने भएकोले प्ले भनेर हामीले लेख्यौँ। They play, they भनेको सब्जेक्ट, प्ले भनेको खेल्छन्, उनीहरू खेल्छन् भयो। अब उनीहरू खेल्छन् भनेपछि अब सब्जेक्ट भर्ब लेख्यौँ हामीले, अब लेख्नु पर्यो अब्जेक्ट। अब्जेक्ट कुन हो त भन्दाखेरि अब दुईवटा शब्द बाँकी रहेको छ, दैनिक र भलिबल। दैनिक अब्जेक्ट हो कि भलिबल अब्जेक्ट हो त? त्यो कसरी थाहा पाउने? सिम्पल वे छ, उनीहरू खेल्छन्, they play होइन। प्ले, प्लेसँग के को रिलेसन छ? भलिबलसँग, किनभने खेल्ने चिज भनेको भलिबल हो नि त। त्यसैले भलिबल चाहिँ के हो? अब्जेक्ट हो। They play volleyball, उनीहरू भलिबल खेल्छन् भयो। अब यो दैनिक भन्ने शब्द बाँकी रहेको छ, यसलाई हामीले लास्टमा लेखिदिने, डेली अथवा एभ्री डे। अब के भयो भन्दाखेरि they play volleyball every day. यो एभ्री डे भनेको कम्प्लिमेन्ट हो, यसलाई हामीले सुरुमा पनि राख्न सक्छौँ। Every day they play volleyball पनि भन्न सकिन्छ। तर सब्जेक्ट भर्ब अब्जेक्ट चाहिँ एज it is हुनु पर्यो, स्ट्रक्चर अनुसारै हुनु पर्यो। सुरुमा सब्जेक्ट हुनु पर्यो, भर्ब हुनु पर्यो, अब्जेक्ट हुनु पर्यो। कम्प्लिमेन्टलाई अगाडि पछाडि जहाँ राखे पनि हुन्छ। यसरी हामीले यो स्ट्रक्चरमा हामीले सेन्टेन्सहरू बनाउन सक्छौँ। यो भिडियो हेरिसकेपछि सेन्टेन्स के हो, सेन्टेन्स कसरी बनाउने, सब्जेक्ट भर्ब अब्जेक्ट कसरी चिन्ने, त्यो कुराहरू सबै बुझिसक्नु भएको छ। तपाईँहरूले यही फर्मुला युज गरेर, यानि कि यही स्ट्रक्चर सब्जेक्ट भर्ब अब्जेक्ट र बाँकी रहेको छ भने कम्प्लिमेन्ट, यो स्ट्रक्चरमा सेन्टेन्सहरू बनाएर आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ। आजको लागि इजी इङ्ग्लिस सेन्टरको इङ्ग्लिस लेसन यति नै। हामी अर्को लेसनमा भेट गर्नेछौँ, जसमा हामीले टेन्स, भर्ब्स र अरू चिजहरू पढ्नेछौँ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला र आजको भिडियो इफेक्टिभ लागेको खण्डमा तपाईँहरूले आफ्नो साथीभाइसँग सेयर पनि गर्न सक्नुहुन्छ। So this much for today. Keep practicing English and shine your future. Take care. Have a good day.